तपाईँले व्यक्तिगत रूपमा भोगेको भोगाईको बारेमा पनि कुरा गरौँ।
तिमीलाई कार्यक्रममा बोलाउँदाखेरि अर्को मान्छेको नि भाडा तिर्नुपर्छ भने तिमी नआऊ न त।
सार्वजनिक ठाउँमा जाँदा, बस्दा, खाँदा, हिँड्दा भोग्नु कस्तो कस्तो भोगाईहरू भोग्नु भएको छ?
यो चाहिँ साह्रै नमिठो हुन्छ।
सुधार उन्मुख पनि छ भनौँ होइन?
सुधार उन्मुख चाहिँ छ, तर यसलाई चाहिँ त्यो सुधार भएन भने पास हुँदैन भन्ने चरणमा हामीले लान सकेका छैनौँ।
पैसा हुनेका लागि म किन्छु र किनेर ल्याएर लगाउँछु नि त भन्नका लागि चाहिँ यसको उपलब्धता कतिको सहज छ?
सरकारी संयन्त्रको कमजोरीको कारण।
नमस्कार, म भूमिराज पराजुली सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। तपाईसँग शरीरको कुनै एउटा अङ्ग भएन भनेदेखि तपाईँलाई कहाँदेखि कहाँसम्मको असर पर्न सक्छ? तपाईँको दैनिकी, तपाईँको जीवन, तपाईँको सम्बन्ध लगायत विभिन्न कुरामा त्यसले असर पुर्याउन सक्छ र पुर्याएको त्यो असरलाई कसरी सामना गर्ने भन्ने कुरा स्वयं व्यक्तिको स्थिति र अवस्था अनि चेतनामा भर पर्छ र पारिवारिक साथ, समर्थन र सामाजिक स्वीकार्योक्तिले पनि ती कुरालाई निर्भर पर्छ। आजको सत्य संवादमा हामी एउटा प्रेरणा, एउटा सङ्घर्षको कथा लिएर आएका छौँ र आज हामी एकजना अपाङ्गता हुनुभएका व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँले अपाङ्गता भएर गर्नुभएको सङ्घर्ष, झेल्नुभएका चुनौती र अहिले उहाँले एउटा सहायक सामग्री वा जुन अङ्ग छैन त्यही अङ्गको चाहिँ सहायक सामग्रीको प्रयोग गर्नुभएको छ। त्यो सहायक सामग्रीको प्रयोग भइसकेपछि उहाँको दैनिकीमा आएका परिवर्तनका बारेमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामी स्टुडियोभन्दा बाहिर छौँ। तपाईँले देखिरहनु भएको छ, हामीलाई यो पछाडिका दृश्यहरूले पनि यो स्टुडियोभन्दा बाहिर हो भन्ने कुरा तपाईँले पूर्वानुमान गरिसक्नु भएको छ। र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ मदन बोहरा। उहाँ अपाङ्गता हुनुभएको वर्षौँ भयो र अपाङ्गताका क्षेत्रमा उहाँले विभिन्न काम गरिरहनु भएको छ, विभिन्न अभियान सञ्चालन गरिरहनु भएको छ। अपाङ्गता महासङ्घ भन्ने छ, यसको केन्द्रीय सदस्य भएर देशभरका अपाङ्गता भएकाहरूलाई एउटा उत्प्रेरणा जगाउनका लागि र अपाङ्गता भएका व्यक्तिहरूका लागि अधिकार र कानुन अनि अपाङ्गता मैत्री विभिन्न सार्वजनिक तथा भौतिक संरचना निर्माण गरिनपर्छ भनेर उहाँले अभियान चलाइरहनु भएको छ। र उहाँ अहिले अर्को पदीय जिम्मेवारी अपाङ्गता समन्वय समिति दमकको उहाँ सचिव पनि हुनुहुन्छ र उहाँकै घरमा आजको यो सत्य संवाद कार्यक्रम रेकर्ड गर्नका लागि हामी आएका छौँ। मदनजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
अलिकति पृष्ठभूमिबाट कार्यक्रम सुरुवात गरौँ। तपाईँ अपाङ्गता हुँदाको त्यो पललाई तपाईँ कसरी सम्झिनुहुन्छ? कति बेला, कस्तो अवस्थामा, के गर्दै गर्दाखेरि तपाईँको यो हात गुम्मेको थियो?
यो चाहिँ अब त्यो क्षण सम्झिँदा एकदमै पीडादायी क्षण छ। त्यो क्षणलाई सकेसम्म सम्झिन नपरे हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ परिवारका सदस्यका लागि, मेरा स्वयं व्यक्तिगत उसको लागि र समाजका अरू जो अभियानमा मलाई बचाउने अभियानमा जोडिनुभयो उहाँहरूका लागि पनि एकदमै पीडादायी छ। यो चाहिँ 2072 साल कार्तिक 4 गते बुधबार करिब 3 बजेतिरको घटना हो। दमक नगरपालिका तत्कालीन 5 नम्बर वडा, अहिले 3 नम्बर वडा बाखोर चोकमा चाहिँ म टोल विकास संस्थाद्वारा टोलमा बाल्ने सडक बत्ती जडान गर्ने क्रममा मेरो विद्युतीय दुर्घटनाद्वारा चाहिँ दुर्घटना भएको हो, विद्युतीय दुर्घटना भएको हो। त्यसै क्रममा मेरो चाहिँ उपचारको क्रममा दायाँ हात गुम्यो भने बायाँ हात राम्रोसँग अहिले पनि चल्दैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
तपाईँ विद्युतमा काम गर्नुहुन्थ्यो?
म सामान्यतया आफै रोजगारीको सिलसिलामा आफू दैनिक ज्यालादारीमा रोजगारी विद्युतीय क्षेत्रमा रोजगारको काम गर्थेँ।
भनेको तपाईँलाई विद्युत सम्बन्धीको काम गर्ने सिप थियो, अहिले पनि छ, अहिले त्यसलाई प्रयोग गरिरहनु भएको छ के के छ?
हो, अहिले पनि छ। अहिले चाहिँ घरायसी प्रयोजनका लागि मात्रै, बाहिर त्यति धेरै काम गरेको छैन मैले।
अब जति बेला तपाईँको हात नै गुमाउनु पर्यो, काट्नुपर्ने अवस्था आयो, त्यहाँदेखि यताका अवस्थाहरू, चुनौतीहरू, तपाईँले प्राप्त गरिरहेका अवसरहरू पनि गुमाउनु भयो अथवा नयाँ अवसरहरू पनि यसले चाहिँ सिर्जना गरायो?
यसलाई म यसरी सम्झिन चाहन्छु। पहिला त जुन उपचारको क्रममा मलाई देश विदेशमा रहेर जो साथीहरूले, जो आफन्तहरूले, जो साथीभाइले बचाउनुपर्छ, मान्छे बाँच्यो भने केही गर्न सक्छ भन्ने अभियानका साथ 1 रुपियाँदेखि लाखौँसम्म पैसा चाहिँ उहाँहरूले उपचारको क्रममा उपलब्ध गराउनु हो। उहाँलाई तपाईँको यो एकदमै लोकप्रिय चाहिँ कार्यक्रम मार्फत हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, जीवन बाँचिसकेपछि भएका कष्टका कुरा, कथाका कुरा गर्ने भने अत्यन्तै धेरै चाहिँ भावुकतासँग जोडिन जान्छ। यो एकदमै धेरै भावुक हुने कुरा हो। यो चाहिँ उपचारको क्रममा म जब हस्पिटलबाट घर फर्किएँ, घर फर्किएपछि जो साथीहरूले, जो आफन्तहरूले उपचारको क्रममा बचाउनुपर्छ भनेर सहयोग गर्नुभयो, उहाँहरूले मलाई सम्भवतः माया गरे, अत्यन्तै धेरै माया गरे हो। तर मलाई त्यो जुन ठाउँमा करेन्ट लाग्यो त्यसको आसपासमा एउटा फलैँचा थियो। त्यो फलैँचामा म नानीहरू लिएर बस्दाखेरि चाहिँ हिजो अस्तिसम्म त्यसरी मोटरसाइकल कुदाएर हिँड्ने मान्छे, काम गरेर हिँड्ने मान्छे, अब बिचरा हात पनि छैन, अब यी साना केटाकेटी छन्, यसले कसरी पाल्छ होला, कसरी गरी खान्छ होला, जीवन कसरी चल्छ होला भनेर उहाँहरू आफू आफू गुनगुनाउनुहुन्थ्यो।
उहाँहरूलाई पनि चिन्ता व्यक्त गर्नुहुन्थ्यो।
उहाँहरूले चिन्ता व्यक्त गर्नुहुन्थ्यो। तर त्यो चिन्ताले मलाई चाहिँ कहाँ पुर्याउँथ्यो भने यो समाजमा अब मैले केही पनि योगदान गर्न सक्दिनँ होला त, अब म मृत्युको चाहिँ सम्मुखमा पुग्या हो त भन्ने कुराले मलाई पटक पटक झस्काउँथ्यो। त्यही सिलसिलामा केही साथीहरूले दमकमा उत्प्रेरणाका साथ दमक झर्नुहोस्, सामान्य व्यवसाय गर्नुहोस् भनेर दमकमा चाहिँ हामी झऱ्यौँ सपरिवार। झरिसकेपछि चाहिँ सामान्य किराना दोकानबाट व्यवसाय सुरु गऱ्यौँ र व्यवसाय सुरु गर्ने क्रममै मेरो अपाङ्गता परिचय पत्र बनाउने अभियानमा म जोडिएँ। अपाङ्गता परिचय पत्र बनिसकेपछि मैले चाहिँ अपाङ्गता परिचय पत्र प्राप्त गरिसकेपछि अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्ने हक अधिकारहरू के के हुँदा रहेछन्, राज्यले सेवा सुविधा के दिन सक्दो रहेछ, स्वयं अपाङ्गता भएको व्यक्ति र परिवारका सदस्यले के कुरा खोजी नीति गर्नुपर्दो रहेछ भन्ने कुरा चासो गर्दै गएँ। त्यही चासो गर्दै जाने क्रममा चाहिँ अपाङ्गता अभियानमा जोडिँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले थुप्रै सेवा सुविधाहरू चाहिँ वितरण गर्ने रहेछ।
म आउँछु त्यो बिचमा। अघि तपाईँले भनेको कुरा अझ मार्मिक छ। समाजले तपाईँप्रति चिन्ता व्यक्त गर्दै तपाईँलाई दमक झर्नु अनि तपाईँलाई अरू थप हामी पनि केही सहायता गर्छौँ र जीवन निर्वाह गर्नका लागि तपाईँले सक्नुहुन्छ गर्न, हामी मद्दत गर्छौँ भन्ने गरी एउटा समूह आयो। अर्को समूहले त ओहो बिचरा, ला, ओहो नि भन्ने गरेको मात्रै अर्को समूह थियो। सामाजिक चेतना, अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले बुझ्ने, स्वीकार्ने, हेर्ने कस्तो रह्यो हुँदो रहेछ
यो चाहिँ सम्भवतः म पनि 72 साल कार्तिक 4 गतेभन्दा 4 गते बुधबारको 3 बजेभन्दा अगाडिसम्म म पनि त्यही क्याटेगोरीको मान्छे थिएँ जसले अपाङ्गता भएका व्यक्तिहरूलाई देख्ने बित्तिकै दयाको रूपमा हेर्थ्यो। अहिले पनि हेरिन्छ, त्यो व्यवहार त त्यही छ। तर जब म आफैले अपाङ्गता ग्रहण गरेँ, म आफै अपाङ्गता भएको व्यक्ति भएँ, मेरो चाहिँ शारीरिक रूपमा दैनिक नित्यकर्म गर्न समेत परिवारको सदस्यको सहयोग चाहिने अवस्था सिर्जना भयो। त्यतिखेर मात्रै मैले पनि महसुस गरे हो। यो चाहिँ चेतनाको कुरा चाहिँ त्यति सजिलै अर्काले भनेर देखेर आउने कुरा होइन, यो चाहिँ व्यवहारमा भोग्नुपर्छ। व्यवहारमा भोगिसकेपछि जुन अवस्था मैले भोगेँ त्यो अवस्था भोगिसकेपछि चाहिँ मैले अझ धेरै मान्छेहरूलाई बुझाउन सक्छु होला
भन्ने लागेको थियो।
भन्ने लागेर म यो अभियानमा जोडिन गएको हो।
तपाईँले जे सोच्नु, जे भोग्नुभयो वा तपाईँ यो हुनुभन्दा अगाडि जे तपाईँको सोच हुन्थ्यो अपाङ्गताप्रति, तपाईँ अपाङ्गता भएपछि जुन विचार आयो अब अपाङ्गताप्रतिको दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्ने कुरा, भुक्तभोगी नै हुनुपर्छ अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दृष्टिकोण परिवर्तन गर्न, सुधार गर्नका लागि भनेदेखि त त्यो त झन् ठुलो अप्ठ्यारो स्थिति हुन सक्ला।
यो चाहिँ नेपालको कन्टेस्टमा चाहिँ यो विकासोन्मुख देश भएको कारणले पनि नेपालमा चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ यो नेपालको कुनै पनि पाठ्य पुस्तकहरूमा अपाङ्गताको विषय पढाइँदैन। जस्तै म्याथमेटिक्समा, गणितमा अङ्क चिन्नका लागि शिशु कक्षादेखि अङ्क चिनाइन्छ, एबिसिडी क ख शिशु कक्षादेखि चिनाइन्छ। पछिल्लो समयमा तपाईँलाई भनौँ कम्प्युटरमा कुनै सरकारी सेवामा प्रवेश गर्नु पर्यो अथवा कुनै काम गर्नु पर्यो भने कम्प्युटर चाहिँ अनिवार्य जानेको हुनुपर्छ यो विषयमा भन्ने कुरा भयो। यस्तै समाजका थुप्रै विषयहरू छन्। लैङ्गिक अल्पसङ्ख्यकको विषय छ, बालबच्चालाई पोषणको औषधि उपचार कसरी गर्ने भन्ने विषय छ, अनि ज्येष्ठ नागरिक भइसकेपछि यति वर्षको भएदेखि सम्भावित यो यो चिजहरू चल्दैन भन्ने विषय छ। यस्ता विषयहरू चाहिँ यो नेपाली समाजको पाठ्यक्रममा चाहिँ काहीँ पनि छैन पाठ्यपुस्तकमा। यी पाठ्यपुस्तकमा नभएको कारणले अपाङ्गता भएको व्यक्ति चाहिँ यो यो सीमितता हुन्छ अपाङ्गता भएको व्यक्तिमा, अरू मान्छेहरूले यसरी सहयोग गर्नुपर्छ भन्ने कुरा काहीँ पनि लेखिएको छैन। जो परिवारको सदस्यले भोग्यो वा व्यक्तिले भोग्यो त्यो कुरा चाहिँ मात्रै देखिन्छ। त्यो कुरा देखिसकेपछि अपाङ्गता भएको व्यक्ति भोग्ने व्यक्ति त थोर हुन्छ। जो भोग्ने व्यक्ति थोर भइसकेपछि यो अभियानमा चाहिँ त्यस्ता अरू मान्छेहरूलाई जोड्नका निमित्त यो चाहिँ फलामको चिउरा जस्तो अहिले भएको कारण चाहिँ यो हो।
अब तपाईँ आफू स्वयं विभिन्न ठाउँमा, विभिन्न कार्यक्रममा, विभिन्न अभियानमा जोडिनुहुन्छ, जानुहुन्छ। तपाईँ त मेचीदेखि महाकालीसम्मै पनि ताल पर्दा पुग्नुहुन्छ, कार्यक्रम हुँदा तपाईँलाई बोलाउँदा। यी बिचमा तपाईँ अपाङ्गता हुँदै गर्दाखेरि भोगेका तिता अनुभव र प्राप्त गरेका मिठा अनुभव दुईटै सुनाइदिनुहोस् न। पहिले तितोबाट सुरु गरौँ।
यसमा चाहिँ सुधार गर्नुपर्ने पक्ष यो अभियानमा
अनुभव अनि त्यसपछि सुधारका कुरा गरौँला, पहिले अनुभव नै गरौँ।
अनुभवको कुरा चाहिँ यस्तो छ, यो अभियानमा चाहिँ थुप्रै दात्री सङ्घ संस्थाहरूले यो क्षेत्रमा अनि लोकल स्थानीय तह, अहिलेको प्रदेश सरकार भनौँ, उहाँहरूले थुप्रै च्यारिटी बेसका कार्यक्रमहरू चाहिँ गर्नुभएको छ हैन। तत्काल भेला हुने, जम्मा हुने, सामान्य चिया खाजा खाने, आफ्ना कुराहरू राख्न पाउने अवसरहरू चाहिँ थुप्रै ठाउँमा चाहिँ प्रशस्त भेटिएको देखिन्छ। तर जो अपाङ्गता भएको व्यक्ति छ त्यो अपाङ्गता भएको व्यक्तिलाई नित्य कर्मका निमित्त चाहिने सहायक सामग्री सहायक सामग्री अन्तर्गत पर्ने तपाईँ चाहिँ व्हाइट can, सेतो व्हाइट can, सेतो छडी भयो, अनि बैशाखी भयो, व्हिल चेयर भयो, अनि चाहिँ wheel chair spinal cord injury भएको साथीहरूको लागि चाहिँ डाइपर, युरिन ब्याग, क्याथेटर, यस्ता सामान्य चिजहरू के हेर्दाखेरि चाहिँ व्यवहारमा, पसलमा, व्यवहारिक दैनिक जीवनमा हेर्दा चाहिँ एकदमै सानो चिज जस्तो देखिन्छ, तर त्यसले उसको जीवनमा चाहिँ एकदमै ठुलो असर गर्छ। ती चिजहरू चाहिँ सहज उपलब्धता नभएको कारणले अपाङ्गता भएको व्यक्ति जो चाहिँ शारीरिक रूपमा सामान्य अपाङ्गता भएको व्यक्तिका लागि चाहिँ त्यो कुनै पनि ठुलो कुरा भएन। तर जो सिन्सियर अपाङ्गता भएको व्यक्ति हो, सहायक सामग्री बैशाखी नभइकन कोही साथी दुई पाइला पनि चार्न सक्नुहुन्न। व्हाइट can भएको साथी सार्वजनिक बाटोमा हिँड्नै सक्नुहुन्न व्हाइट can नभइकन, दृष्टिविहीन साथीहरू। युरिन ब्याग क्याथेटर नभइकन स्पाइनल कर्ड इन्जुरी भएको साथीहरूले आफ्नो चाहिँ घरबाट बाहिर निस्किनलाई नै हम्मे हम्मे पर्छ। उहाँले दिशा पिसाब गएको थाहा पाउनुहुन्न, यस्ता कुरा थाहा पाउनुहुन्न। यी कुरा उपलब्ध चाहिँ तुरुन्तै पाउने ठाउँ चाहिँ नभएको कारणले मैले धेरै ठाउँमा साथीहरूको मिटिङ बैठकमा बस्दा बस्दै कतिपय साथीहरूको चाहिँ समस्या भएर मिटिङै स्थगित गर्नु परेको होइन, रोक्नु परेको। अनि चाहिँ त्यहाँ चाहिँ भौतिक संरचनाको कुरै नगरौँ।
यी चाहिँ भए समग्र स्थितिको कुरा। तपाईँ व्यक्तिगत रूपमा, तपाईँले व्यक्तिगत रूपमा भोगेको भोगाईको बारेमा पनि कुरा गरौँ।
मेरो व्यक्तिगत चाहिँ यस्तो छ, मैले अनुभव गरेको कुरा मैले तपाईँले भनेको ठाउँमा कति आइपुग्छु मलाई थाहा छैन, तर मलाई यो अभियानमा हिँड्दाखेरि यस्तो अनौठो भयो कि जब मलाई सहायक के अरे सहयोगी मान्छे चाहिन्छ भन्ने कुरा मलाई अनुभूति भयो। म चाहिँ नहुन दैनिक नित्यकर्मभित्र नुहाइधुवाइ गर्न म आफै सक्दैन, मेरो बायाँ हात राम्रोसँग नचल्ने भएर। तर मलाई सहयोगी चाहिन्छ भन्दाखेरि चाहिँ अर्को मान्छेले मलाई जज गर्ने भयो कि तिमीलाई कार्यक्रममा बोलाउँदाखेरि अर्को मान्छेको नि भाडा तिर्नुपर्छ भने तिमी नआऊ न त, हामी अर्को मान्छे बोलाउँछौँ भन्ने अवस्था पनि सिर्जना भयो। अनि काम गर्ने सिलसिलामा पनि बाहिरबाट देख्दाखेरि जति हिँड्न सकिन्छ, बोल्न सकिन्छ, तर अरू काम चाहिँ हातले गर्ने कामहरू, अरू सामान्य कामहरू गर्न सकेन। यो चाहिँ मेरो व्यक्तिगत रूपमा पीडादायी कुरा हो।
सार्वजनिक ठाउँमा जाँदा, बस्दा, खाँदा, हिँड्दा भोग्नु कस्तो कस्तो भोगाइहरू भोग्नु भएको छ?
यो चाहिँ साह्रै नमिठो हुन्छ हाम्रो लागि चाहिँ। मेरो अपाङ्गताको विषय नबुझ्ने साथीहरू भयो भने मैले सार्वजनिक कार्यक्रमहरूमा जान छोडेको छु। जस्तै भोज भतेर भयो, कसै साथीले बिहामा बोलाउनु भयो होइन, अथवा चाहिँ कुनै कार्यक्रम भयो, सार्वजनिक कार्यक्रम, त्यहाँ चाहिँ मेरो विषयमा नबुझ्ने मान्छे भयो भने त्यहाँ हामीलाई खाना पनि अप्ठ्यारो हुन्छ कि, किनभने त्यहाँ लाइन बस्नुपर्छ, कतिपय ठाउँमा टेबल हुन्न, सार्वजनिक गाउँको कार्यक्रममा अरू कार्यक्रमहरूमा टेबल हुन्न। टेबल नभइसकेपछि कुर्सी जोडेर बस्नलाई कहिलेकाहीँ कुर्सी पनि टाइट भइराखेको हुन्छ होइन, सबै खाने बेलामा त कुर्सीहरू आफू आफू खोसेर लिएर बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यतिखेर मैले चाहिँ एउटा हातले खाना बोक्या हुन्छ, अब अर्को हातले कुर्सी पनि नभेटिने अवस्था हुन्छ, त्यो खाना राख्ने ठाउँ त प्राय परेको कुरा भयो। त्यसो भएपछि म चाहिँ अवस्था हेरेर मात्रै म सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुन्छु, विशेष गरेर खाना खाने कार्यक्रममा। अनि चाहिँ सार्वजनिक शौचालयहरू प्रयोग गर्नु पर्यो भने कहिलेकाहीँ चाहिँ निकै ठुलो कठिनाइ हुन्छ होइन, समस्या हुन्छ। त्यहाँ चाहिँ धारा चुकुल होइन, चुकुल चाहिँ माथि हुन्छ, यो बालबच्चाको हकमा मात्रै होइन, मेरो हकमा पनि त्यो चाहिँ लागु हुन्छ। चुकुल माथि हुन्छ, मेरो हात माथि जाँदैन। अनि सार्वजनिक टोयलेट चाहिँ मैले युज गर्न नसकेर धेरै ठाउँमा अप्ठ्यारो परेको घटनाहरू पनि छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
ओके, अब यी सबै कुराहरू तपाईँले भोगिरहनु भयो, अरूले भोगेको पनि देखिरहनु भयो होइन? अब यी कुराहरूको सुधार गर्नका लागि नीति पनि पर्याप्त होला, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ अथवा नीति नै सुधार गर्नुपर्ने छ, के महसुस गरिरहनु भएको छ?
यसमा चाहिँ नीतिगत कुरा गर्ने हो भने त नेपालमा विश्वमै लगभग तेस्रो चौथो स्थानमा नीतिगत व्यवस्था भएको देशमा नेपाल पर्ला अपाङ्गताको विषयमा। मलाई ठ्याक्कै मैले अनुसन्धान गरेको विषय भएन, तर उत्कृष्ट मध्ये पर्छ नीतिगत कुरा गर्नुहुन्छ भने। यहाँ चाहिँ दिगो विकासको लक्ष्य प्राप्ति गर्नलाई चाहिँ यहाँ चाहिँ दिगो विकास लक्ष्य प्राप्ति गर्न योजनाहरू बनाइन्छ विभिन्न चरणमा। नेपालको संविधानमा पनि त्यसको व्यवस्था गरेको छ। त्यति मात्रै नभएर नेपालमा चाहिँ अपाङ्गता अधिकार ऐन पनि बनाएको छ, अपाङ्गता अधिकार नियमावली पनि बनाएको छ। त्यो सँगसँगै स्थानीय सङ्घमा चाहिँ अपाङ्गता सम्बन्धी हेर्ने एउटा निर्देशन समिति छ। प्रदेशमा चाहिँ अपाङ्गता समन्वय समिति भनेर सामाजिक विकास मन्त्रीज्यूको अध्यक्षतामा त्यहाँ समिति हुन्छ। यहाँ स्थानीय तहहरूमा चाहिँ सबै स्थानीय तहमा उपप्रमुख वा उपाध्यक्षज्यूको नेतृत्वमा त्यहाँ समिति हुन्छ। त्यसले चाहिँ सबै कुरा हेरिदिने हो। अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यका लागि अपाङ्गता अधिकार ऐनले मात्रै बोलेको कुरा पुरा गरिदिने हो भने एकदमै राम्रोसँग अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा जुनसुकै ठाउँमा सार्वजनिक स्थान, सभा समारोह होइन, भौतिक संरचना सबै कुरा उपयोग गर्ने एकदमै ठुलो प्लेटफर्म चाहिँ त्यसले दिएको छ। तर कार्यान्वयनको अवस्था हेर्ने हो भने चाहिँ म नै अब तपाईँले अघि नै परिचय दिलाउँदाखेरि चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य, दमक अपाङ्ग सहयोग समितिको सचिव भन्नुभयो होइन। तर हामी नै कतिपय ठाउँमा काम गर्ने सिलसिलामा चाहिँ नगरपालिकाभित्र गयो भने अथवा गाउँपालिकाभित्र गयो भने सामान्य चाहिँ दिसा पिसाब गर्नलाई हामीले चाहिँ हाम्रो साथीहरूले धेरै ठुलो कष्ट, अभाव होइन, समस्या झेल्नु परेको अवस्था छ।
अब तपाईँले विभिन्न सरकारवाला राज्यका नीति बनाउने, राज्यको त्यो नीति कार्यान्वयन गर्ने दुवै पक्षसँग पनि तपाईँले पटक पटक संवाद पनि गर्नुभएको छ, अन्तर्क्रिया पनि गर्नुभएको छ, उहाँहरूको जवाब के आउँछ?
उहाँको एकदमै राम्रो रेडिमेड जवाब छ। निर्माण भइसकेको कुरामा सुधार गर्न पर्यो भने हामीसँग अहिले चाहिँ बजेटको अभाव छ, 6 महिनापछि एकदमै राम्रोसँग बनाउँछौँ भन्ने एउटा रेडिमेड जवाब छ भने अर्को चाहिँ यो भौतिक संरचना निर्माण गर्ने क्रममा नै तपाईँले जतिखेर डिपिआर बनाउनुहुन्छ, अनुमानित लागत अनुमान तयार गर्नुहुन्छ, त्यतिखेर नै लगाउनुहोस् न भन्यो भने उहाँहरूले त्यतिखेर लगाउनुहुन्छ। तर त्यो ऱ्याम्प बनाउँदा चाहिँ मापदण्डभित्र बनाउनुहुन्न। उहाँले स्वयं आफै बाइक लाँदाखेरि बाइक चाहिँ न्युट्रलमा राखेर एकैचोटि तल झर्ने गरीको ऱ्याम्प बनाइदिनुहुन्छ होइन। ढोका बनाउँदाखेरि जम्मा जम्मी 1 फुट मात्रै उहाँले अलिकति तन्काइदिने हो भने त्यो चाहिँ व्हिलचेयरका लागि एकदमै मैत्री ऱ्याम्प हुन्छ, त्यहाँ चाहिँ उहाँ त्यो 1 फुट सार्नलाई तयार हुनुहुन्न। अर्को ढोकाको छेउमा एउटा ढिस्कन राखिदिनुहुन्छ कि त्यो पहिलाको चलनमा भन्ने हो भने सँगार सँगार के भन्ने होला, तर त्यहाँ चाहिँ एउटा हामीलाई चाहिँ तरबारको धार जस्तो लाग्छ मलाई। अहिले अभियानमा हिँड्ने क्रममा मैले अनुभूति गरेको त्यो चाहिँ हाम्रो लागि तरबारको धार जस्तो हो होइन। त्यहाँ चाहिँ भित्र बाहिर जानका लागि चाहिँ एकदमै ठुलो तगारो राखिएको हुन्छ। त्यो चेन गेटमा होस् वा चाहिँ नर्मल गेटहरूमा होस्, जहिल्यै त्यसरी बनाएको अवस्था छ। अहिले चाहिँ अब भन्दा भन्दा केही हदसम्म समन्वयकारी भूमिका निर्वाह गरेर समन्वय गर्ने दमकको हकमा हो भने केही सुधार भएको भन्ने कुरा देखिन्छ। तर व्यवहारिक रूपमा यो पहिल्यै छलफल गरेर निष्कर्षमा जानुपर्ने भन्ने कुरामा चाहिँ अझै पनि समस्याहरू थुप्रै देखिन्छ। यो देखिने क्रममा
सुधार उन्मुख पनि छ भनौँ होइन?
सुधार उन्मुख चाहिँ छ, तर यसलाई चाहिँ त्यो सुधार भएन भने पास हुँदैन भन्ने चरणमा हामीले लान सकेका छैनौँ।
किन रहेछ?
यो चाहिँ नीतिगत चाहिँ कुरालाई
त्यो चाहिँ कमजोरी हो, अभाव हो, त्यो नीतिगत अभाव हो।
नीतिगत कुरालाई सार्वजनिक महत्त्वको नेतृत्व गर्ने मान्छेहरूको समबुझाइ कायम गर्न नसकेर हो।
ए ओके, अब सहायक सामग्रीको बारेमा कुरा गरौँ। अहिले तपाईँको एउटा हात छ, बायाँ हात छ, दायाँ हात तपाईँले सहायक सामग्री प्रयोग गरिरहनु भएको छ। यसको बारेमा भनिदिनुहोस्, यो कहाँबाट भयो, कस्तो हो, यसले के के गर्छ, तपाईँलाई कहाँबाट प्राप्त भयो, ती सबै कुरा।
हस्, यो चाहिँ नेपाल सरकार, कोशी प्रदेश सरकार, स्थानीय तहहरू, कोशी प्रदेशका सबै स्थानीय तहहरू र कोशी प्रदेशमा साझेदार विकास साझेदार संस्था करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी र राष्ट्रिय अपाङ्ग महासङ्घको प्राविधिक साझेदारीमा कोशी प्रदेशमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनको क्रममा छ। अहिले दमकमा पनि दोस्रो वर्षमा कार्यान्वयनको अवस्थामा छ। यसै कार्यक्रम अन्तर्गत अपाङ्गता भएका, हात नभएका अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री कृत्रिम हात उपलब्ध गराउने कार्यक्रम चाहिँ आयोजना गर्नुभयो उहाँहरूले समन्वय गरेर। यो चाहिँ सुनसरीको इटहरीमा सम्पन्न भएको थियो। यो कार्यक्रमलाई the hands project, जर्मनीको the hands project अन्तर्गत उहाँहरूले निःशुल्क रूपमा यो हात वितरण गर्नुभएको हो। करुणा फाउन्डेसन र स्थानीय तहले समन्वय गरेर राष्ट्रिय अपाङ्ग महासङ्घको पनि प्राविधिक साझेदारीमा यो कार्यक्रम सम्पन्न भएको थियो। त्यही क्रममा मैले इटहरीबाट यो हात प्राप्त गरेको हो।
ओके, यसले के के गर्छ?
यसले चाहिँ सामान्यतया लुगा लगाउँदाखेरि, बाहिर हिँडडुल गर्न पर्यो भने लुगा लगाउँदाखेरि चाहिँ आफ्नो शरीरको पुरानो सो फर्किएको हो कि भन्ने एउटा चाहिँ कृत्रिम कुरा दिमागमा त्यो भाव झल्काउँछ।
त्यो भाव दिन्छ।
त्यो सँगसँगै जसले दैनिक नित्य कर्म सँगसँगै घरको घरायसी कामहरू गर्नुपर्छ।
यसले अब तपाईँलाई तपाईँको नित्य कर्म गर्न पनि मद्दत गर्छ।
यसको चाहिँ सामान्यतया अब त्यो ठुला ठुलो कुरा होइन, मेरो पुरानो हात भए जस्तै गर्छु भन्ने कल्पना गर्यो भने त्यो त सम्भव नहोला।
उदाहरणका लागि नुहाउन अथवा बाथरुम जान,
यसले नुहाउन र बाथरुम जान चाहिँ यसले सहयोग गर्दैन। यसले नुहाइसकेपछि सामान्य लुगाहरू, आफ्नो भित्री लुगाहरू धुनलाई, सफा गर्नलाई, सामान्य मोजाहरू सफा गर्नलाई, अनि आफूले खाएको सामान्य गिलास होइन, एउटा थाल सफा गरेर म सामान्य घरमा चाहिँ तरकारीहरू बनाएर आफै काटेर आफै खान्छु, साथीहरू आउनुभयो यसो चिया बनाएर दिन्छु होइन, फलफुल काटेर दिन्छु भन्यो भने सामान्यतया यसले गरेर चाहिँ काम गर्न सकिन्छ।
खेत पनि खन्छ, बारी पनि खन्छ।
थोरै यसलाई चाहिँ अब हाम्रो मेरो हकमा भन्नुहुन्छ भने मैले मेरो हात नभएको करिब करिब 10 वर्ष भयो। 10 वर्षको दौरानमा पहिला पुरानो हात भए जस्तै खन्छु भन्यो भने त्यो कल्पनाको कुरा मात्रै हो। तर यसलाई दैनिक रूपमा प्र्याक्टिस गर्दै गयो, दैनिक रूपमा प्रयोग गर्दै गयो भने यसले चाहिँ सामान्य काम गर्नलाई रोक्दैन।
अहिले तपाईँलाई यो लगाइसकेपछि के के कुरामा सहज भएको छ?
अहिले मलाई त्यही सामान्य साथीहरू आउनुभयो भने यसो आफूसँग भएको घरमा भएको कुरा यसो काटेर खाउँ, सँगै बसौँ भन्दाखेरि यसले सामान्य सहयोग गर्छ। घरमा एक्लै भएको बेला चिया सिया पकाएर खानु पर्यो, गिलास माझ्नु पर्यो, थालहरू माझ्नु पर्यो भने यसले सामान्य सहयोग गर्छ। अनि त्यस्तै घर करेसाबारीमा थोरै भएको खेतलाई म आफै पनि केही गर्न सक्छु भनेर गर्न कोसिस गर्यो भने यसले ठुलो सहयोग गर्छ। अर्को त्योभन्दा ठुलो सहयोग चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ मेरो यो हात पहिला चाहिँ हात नभएको कारणले त्यो एकदमै धेरै पेन हुन्थ्यो। यो हात लगाएर दैनिक 1-1.5 घन्टा चलाइसकेपछि चाहिँ त्यो नसाहरू चलेको अनुभव हुने र त्यो नसाहरू चाहिँ चलायमान भएको कारणले पनि त्यो दुखाइको कुरा पनि अलिक कम चाहिँ हुने रहेछ।
ORS, original rehydration salts.
अब यो यस्तो खालको कृत्रिम हात वा सहायक सामग्री पाउनका लागि अझ धेरै अपाङ्गता हुनुभएकाहरू जसको हात छैन उहाँहरू पर्खी पनि रहनु भएको होला। कतिपयले सहजै उपलब्धता यी कुराहरू छैनन्। अघि तपाईँले भन्नुभयो त्रिपक्षीय लगानीको साझेदारीमा एउटा आइएनजिओको सहयोगमा मात्रै यो एउटा कृत्रिम हात तपाईँहरूले लगाउन सक्नुभयो, लगाउन प्राप्त गर्नुभयो। त्यो पनि तपाईँले यति पाउनका लागि पनि 10 वर्ष प्रतीक्षा गर्नु पर्यो यो प्राप्त गर्न। यो नेपाल सरकारले चाहँदैमा अथवा यहाँ बनाएर म किन्छु नि त भन्नका लागि, पैसा हुनेका लागि म किन्छु र किनेर ल्याएर लगाउँछु नि त भन्नका लागि चाहिँ यसको उपलब्धता कतिको सहज छ अथवा कतिको सम्भव छ?
यसमा चाहिँ सेवा प्रदायक भनेको नेपाल सरकार। नेपाल सरकारले आफ्नो नागरिकको लागि जे जे कुरा दिने भनेर विभिन्न चाहिँ देशको प्रतिनिधित्व गरेर यो के अरे अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल सरकारको प्रतिनिधिले हस्ताक्षर गरेर फर्किनुहुन्छ। त्यो बेला नै सोच्ने कुरा हो पहिलो कुरा। त्यो हस्ताक्षर गरेर फर्किसकेपछि त्यसलाई कार्यान्वयन गर्नका निमित्त नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले राम्रोसँग नेगोसिएसन नगरेको कारण र कानुन कार्यान्वयनको कुरालाई चाहिँ नजरअन्दाज गरेको कारण, त्यो नगरे पनि के फरक पर्छ र भन्ने हिसाबले गरेको कारणले अपाङ्गता भएका व्यक्तिहरू त प्रतिनिधि पात्र मात्रै हुन्। अहिले मैले यो इन्टरभ्यूमा भन्दा अपाङ्गता भएका व्यक्तिहरूको कुरा बढी फोकस गरौँला, तर यस्तो चाहिँ सबै क्षेत्रमा छ। हाम्रो चाहिँ शरीरको अङ्ग हो यो, मैले लगाएको कृत्रिम हात भन्ने हो भने मेरो चाहिँ दायाँ हात हो। अब यो दायाँ हातले गर्ने काम चाहिँ मैले यो हात टुटेपछि समस्या भएपछि अर्को तुरुन्तै फेर्न पाउनुपर्ने कुरा हो। तर सरकारी संयन्त्रको कमजोरीको कारण र हामीले जो अभियानमा हिँड्ने मान्छेहरू छौँ हामीले सही कुरा सही समयमा बुझाउन नसकेको कारणले कतिपय कुरा सही समयमा सही कुरा बुझाउन नसक्दा पनि त्यसको चाहिँ ग्यापिङहरू, त्यसका समस्याहरू उत्पन्न हुँदा रहेछन्।
अब सरकारलाई तपाईँ के कुरामा अनुरोध वा सुझाव दिनुहुन्छ जसले गर्दा अपाङ्गता भएकाहरूको दैनिकी सहज होस् र कृत्रिम सामग्रीहरूको पनि सहजै उपलब्ध होस्?
यो चाहिँ स्थानीय तहहरू मार्फत अहिले जुन कार्यक्रम हामीसँग कोशी प्रदेशमा सञ्चालनमा छ, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम, यसले तथ्याङ्कको मोडालिटी करिब करिब पुरा गरिसकेको छ। तथ्याङ्क चाहिँ को अपाङ्गता भएको व्यक्तिको के सम्बन्धी अपाङ्गता छ, उसलाई के आवश्यकता पर्छ भन्ने कुरा कोशी प्रदेश सरकारसँग चाहिँ छ। अब म त्यति कुरा चाहिँ भन्न सक्छु यो अभियानमा काम गरेको हिसाबले र समन्वयकारी भूमिकामा भएको हिसाबले। अब स्थानीय तहको सरकार, कोशी प्रदेश सरकार र अभियानमा हिँड्ने अभियन्ताहरूले यो कुरालाई राम्रोसँग प्रमोट गरेर लिएर जाँदा आफ्नो घरबाटै चाहिँ सहायक सामग्री, जुनसुकै सहायक सामग्री पनि उपलब्धताका लागि स्थानीय सरकारले कोअर्डिनेसन गर्न पर्ने गरी एउटा राम्रो सफ्टवेयरको विकास गरेर उहाँहरूले चाहिँ एकदमै थोरै लागतमा, जस्तै दमक नगरपालिकाभित्र 15जना मान्छेको हात लगाउनु पर्ने छ भने 15जना मान्छेको हात एकैचोटि टुट्दैन, हैन? उहाँको 2जनाको टुट्ला, 5जनाको टुट्ला, त्यसलाई चाहिँ पुग्ने बजेटको नेगोसिएसन गर्ने, जो मान्छेलाई अत्यन्तै आवश्यकता हो उहाँले चाहिँ आफ्नो जीवन नै त्यसबाट चलाइराख्नु भएको छ।
आवश्यकताका आधारमा क्रमशः वितरण गर्दै जाने,
हो, आवश्यकताका आधारमा चाहिँ त्यसलाई चाहिँ ऱ्याङ्किङ गर्ने र वितरण गर्ने काम चाहिँ थिति चाहिँ बसाउन जरुरी छ।
बसाल्नुपर्छ। ओके, हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय, तपाईँका तिता मिठा अनुभव र सङ्घर्षका कुराहरू आजको कार्यक्रम सत्य संवाद मार्फत सार्वजनिक गरिदिनु भयो। तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
तपाईँको लोकप्रिय अनलाइन मार्फत यी कुराहरू भन्ने अवसर प्रदान गर्नुभएकोमा उज्यालो खबर टिमसहित तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै प्रसङ्गमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।